राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको नतिजा अनुसार नियमिततर्फ 52.91% विद्यार्थी उत्तीर्ण भएका छन् भने 47.09% विद्यार्थी अनुत्तीर्ण भएका छन्। गत वैशाख 14 गतेबाट सञ्चालित परीक्षामा कुल 4,91,497 विद्यार्थी सहभागी थिए। यो वर्ष पहिलो पटक स्वचालित छनौट प्रणालीको प्रयोग गरेर परीक्षा केन्द्र निर्धारण गरेको थियो। 77वटा जिल्ला र जापानको एक गरी 1526 केन्द्रमा परीक्षा सञ्चालन भएको थियो। परीक्षामा 5542 विद्यालयका नियमिततर्फ 3,85,632 परीक्षार्थी सहभागी थिए। तीमध्ये 2,03,847 जना विद्यार्थी उत्तीर्ण भएका छन्। बोर्डले लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार परीक्षा सञ्चालन गर्दै आएको छ, जसमा प्रत्येक विषयमा सैद्धान्तिकतर्फ कम्तीमा 35% अङ्क ल्याउनु पर्ने हुन्छ। 35% अङ्कभन्दा कम आउने विद्यार्थीको नतिजा एनजी आउँछ।